मंगलबार शेयर बजारमा परिसूचक नेप्से 2.24 अंकले घटेको छ। सेन्सेटिभ परिसूचक भने बढेको छ। यसको अर्थ नेप्सेले क वर्गमा वर्गीकरण गरेका कम्पनीको भन्दा अन्य कम्पनीको प्रभाव बढी छ भन्ने हो। खास गरी नेप्सेमा लगातार गिरावट आउँदा लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्, जसले माग र आपूर्तिको सन्तुलन बिग्रन गई नेप्से ऋणात्मक बनेको विश्लेषकहरू बताउँछन्। बजारमा पेनिक सेल समेत बढ्दै जाँदा लगानीकर्ताले बजार बढ्ने र घट्ने आधार नपाउँदा नेप्से दबावमा देखिन्छ, जसका कारण पनि कारोबार रकम घट्दै गएको छ। 172 कम्पनीको 23 करोड 79 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बैंकिङ, जीवन बिमा, माइक्रो फाइनेन्स लगायतका परिसूचकहरू घटेकाले नेप्से पनि घटेको हो। कुमारी बैंक, एनआइसी एसिया तथा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको कारोबार 1 करोड भन्दा बढीको छ। हिमालय ऊर्जा विकास कम्पनीको सेयर मूल्य सबैभन्दा बढी 6.72 प्रतिशतले बढेको छ। सेन्ट्रल फाइनेन्सका सेयरधनीले भने सबैभन्दा बढी गुमाएका छन्।